लभली प्लेस छ यो चाहिँ। ल त आमामामामा यस्तो ठुलो झर्ना कि ओइ हैट गाइजहरू खोलाले ए मजाले आउँछ। Hello, good morning and welcome छ आजको ब्लगमा। आजको अब यात्रा यस्तै भयो। म चाहिँ भर्खर उठेको, सबैजनालाई एकदम बाई बाई गुड मर्निङ। म चाहिँ अहिले सुर्खेतमा छु। अहिले हामी सुर्खेत हुँदै ऱ्याडी जिल्ला यता जाजरकोट हुँदै ऱ्याडी जिल्लातिर जानुपर्ने हो। ओके, म चाहिँ अब यस्तै हो, हाम्रो ओछ्यान भनेको यस्तै थियो। म सुतेको चाहिँ ट्याक्क चाहिँ सुर्खेत बजार है, ए सुर्खेत यहाँबाट सुर्खेत सुरु हो। सुतेको चाहिँ हामी यस्तो वातावरण मौसम यस्तो छ, ओछ्यान यही हो मेरो। त्यो सुतेको चाहिँ यस्तै छ। अब चाहिँ हामी फ्रेस भएर सामान झार्नुतिर लाग्छौँ है त। अहिले चाहिँ हाम्रो यहाँ भगवती प्लास्टिक भाँडा एन्ड पसलमा सामान झरिरहेको छ। अहिले चाहिँ सुर्खेत बजारतिर छौँ है हामी। सुर्खेतको मर्निङ भ्यू, बिहानको 8 बजेको मौसम। आज चाहिँ बवाल छ, मौसमले साथ दिइरहेको छ है त। अहिले चाहिँ हामी सुर्खेत वीरेन्द्रनगर बजारतिर सामान झार्दै हिँडिरहेको। हिजो रमाइलो भयो यार, एकछिन त के भन्नु, 18 के अरे 21,000 भनेर 2100 हाल्न आइएको छ। फेरि फर्केर गएर सामान झारेर आइयो, फेरि रिटर्न कमब्याक भयो। यो चाहिँ सुर्खेत बजारको यो चोक हो, ठुलो चोक हो। यसलाई के चोक भन्छ झन्, मङ्गलगढी चोक भन्छ यसलाई चाहिँ, मङ्गलगढी चोक हो। हेर न, हेर यहाँ अटोहरू फेरि हेर न, यस्तो बवाल अटोहरू खतरा बनाउँछ नि फेरि यहाँ। ए यहाँ सब छाडा राइडर हो, बवालै छ यतातिर नि। अहिले चाहिँ हामी सुर्खेत बजारतिर डुल्दै गरेको अवस्था छ। सानोतिनो बजारहरू छ यतातिर, राम्रै छ बजारहरू चाहिँ। यहाँ हाम्रो यात्रा चाहिँ यस्तै यस्तै भइरहेछ आजलाई। सबै दामी दामी केटीहरू, आमा कुनै त माग्छ हिजो जस्तै केटीहरू पर्छ नि यहाँ आउँछ, त्यस्तो केटीहरू अचम्म लाग्छ यार। परदेशी परदेशी जान नहीं। यता इन्डिकेटर अन छ, इन्डिकेटर अन छ तपाईँको। यो चाहिँ हङकङ बजार है, यहाँको सुर्खेतको हङकङ बजार खत्रै छ यहाँ पनि। अहिले चाहिँ हामी एरी चोकभन्दा अगाडिपट्टि सामान झार्नु जानुपर्ने। हामी चाहिँ निर्मला भन्नेकोमा सामान झार्नुपर्ने छ। जे होस् दसैँ आएर हल्का चलपल भए बजार अलिकति बाक्लो भए त्यति हो, अरू त खासै बाक्लो त्यस्तो चलपल चाहिँ छैन। जुम्ला जाने गाडीहरू फेरि यो हराम हुन्छ यिनीहरू त बाइक। यो दिनेश हो यो। हामी अगाडि जाँदैछौँ, स्टेसन पुगेको छैन। ओ my God, 2 minute भइसक्यो। अहिले चाहिँ अब सुर्खेत बजारमा मालझारी भइसक्यौँ। अहिले चाहिँ हामी हिँडिरहेको अवस्था छ। अहिले चाहिँ यस्तै भइरहेछ होइन। अब सुर्खेत बजारमा अब अलि अगाडि गइन्छ, तेल सेल हालिन्छ, अनि त्यसपछि हिँडिन्छ फेरि राइटमा रेडी जिल्ला ठाउँ भन्ने ठाउँमा। अहिले चाहिँ अब हामी यो जङ्गलमा एउटा धारा, बवाल धारा छ, चिसो धारा छ। अहिले चाहिँ हामी अब मुखसुख धोइन्छ, फ्रेस भइन्छ, अनि हिँडिन्छ यहाँबाट। यहाँ सुर्खेत बजार कटेर आइयो अगाडि। अब चाहिँ यस्तै यस्तै हो, छैन खासै। अब फ्रेस भयो, अब हिँडेको राइटमा।
पहिरो आएको कारणले बाटो छेकेर यो पहिरोको वाल बनाइरहेछन्। हामी चाहिँ र्याडी जिल्ला भन्ने ठाउँ लगभग पुग्न आँटिसकेछौँ। यस्तै हो, यस्तै पुग्न आँटिसकेछौँ। अघि चाहिँ म हल्का सुतेछन् होइन गाइजहरू, हल्का यतो फल्का सिनहरू देखाउन पाएन तर तपाईँहरूले हेरिसक्नु भएको त्यो सिन पनि पहिल्यै हाम्रो नेक्स्ट अर्को पहिल्यै अपलोड भइसकेको भिडियोमा। ठाउँ चाहिँ बबालै छ, यस्तै हो, बाटो राम्रो छ, यस्तो अफ रोड छैन, सिन चाहिँ यस्तै यस्तै हो। यहाँ बाटो भत्केछ नि त गाइजहरू खोलाले, ए मजाले आउँछ, यसरी आएको खोला हो, पानी परिरहेको छ। यहाँ चाहिँ डेन्जरै पहिरो आउने ठाउँ यो, माथि चाहिँ खत्रै पहिरो बाढी आउँछन्। आम्मा ल भेडा बच्चाहरू, बा यो चाहिँ भेडा बच्चा सानो सानो। अब पुरानो घर, यो घरमा पहिला मान्छे कति खेल्थ्यो बस्थ्यो होला होइन। यस्तो अब यो घर होइन त सिँगे खाली, अब को आएर बस्ने होला यो घरमा। यस्तो छ, सबै सहर छिरेछन्, गाउँ पुरै खाली। भेडाहरू, मलाई त भेडा हेर्दै घिन लाग्छ, खान मन लाग्दैन। मान्छे सबै सहर छिरे, गाउँ पुरै रित्तो भइसक्यो। दसैँ आ भन्छ, गाउँमा खोइ खोइ नयाँ मान्छे आएको देख्दिनँ। ल भेडा दौडेको भेडा भेडा। चाहिँ हामी यो रुकुम साइडमा हौँ, यता जाजरकोट भन्थ्यो कि, ऊ अगाडि गाडी हेरेर आइस जाउँ त। 8 बिस्कुट भन्थ्यो सामान त्यस्तै हो, कता झार्ने हो थाहा छैन, खोज्दा खोज्दा पागल, यस्तै चलिरहेको छ। साहित्य रस यो त होइन। के गर्नु गाइज, अब र्याडी जिल्ला ठाउँ पनि सामान झारेर फर्केर आएर अहिले चाहिँ हामी यता यो नलगढ नगरपालिका भन्ने ठाउँमा जाँदैछौँ, जुन यो के अरे डोल्पाको सिमाना जाँदैछौँ हामी। डोल्पाको जाजरकोटको र डोल्पाको सिमानामा जाँदैछौँ। त्यो सिमानामा अलिकति सामान झार्न, त्यो झारेर अनि त्यो फर्किन्छौँ है गाइज। डोल्पातिरको बाटो चाहिँ यस्तै छ है, ठाउँ ठाउँमा लास्ट अफ रोड छ, ठाउँ ठाउँमा खत्तमै छ, ठिक ठिकै छ भनौँ अहिलेसम्म। ए झर्ना त फेरि कडक कडक देखिन्छ नि फेरि। यो चाहिँ डोल्पा जाने बाटोको है, झर्ना हेर्नु बवाल छ झर्ना। झर्ना चाहिँ यस्तै बवाल छ, बाटो चाहिँ यस्तै यस्तै हो साथीहरू होइन। बाटो राम्रै छन्, त्यस्तो डराउनु पर्ने बाटो छैनन्। अति लेकतिर गयो भने चाहिँ हो अलिक खतरा हुने बाटो, नत्र ठिक छ। मध्य पहाडीसम्म ठिकै छ बाटोहरू, तपाईँहरूले त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, तपाईँहरू पनि मजाले आउन सक्नुहुन्छ। मध्य पहाडीसम्म चाहिँ ठिक छ सबै बाटोहरू। दसैँ आयो भन्दा गीत गाउनु चाहिँ हुँदैन है गाइस, फेरि कपिराइट आइदिन्छ। बाटो चाहिँ यस्तै घिउ छ, यस्तै टर पहाडको किनारा किनारा हिँड्यो, ठिकै छ बाटो, राम्रै हिँडिरहेछ भनौँ। झर्ना चाहिँ अक्खा देखिन्छ, भोटेकुरहरू हो क्या हो। ठिक छ, राम्रै छ अहिलेसम्म चाहिँ, राम्रै देखिरहेको छ। हेर्नुहोस् आमा, यस्तो बवाल छ ठाउँ चाहिँ है, नुहाउन पनि कडक छ। यो चाहिँ सात ढङ्ग हो होइन।
ए 8 कति 7 बढी छ क्या, कडक छ है। भ्यू चाहिँ यस्तै हो, बवाल छ। तर खोला चाहिँ माछा सिरिङ्ग यस्तो बवाल छ हेर, बापरे बाप। यहाँ नुहायो भने मर्छ। झर्ना भनेको चाहिँ यस्तो पो झर्ना हो कि, हेर्नु न गाइजहरू कस्तो बवाल झरे है झर्ना, सही हो।
पानी हो कि त्यो झरेको पानी नि हो।
ए अँ पानी नै हो त्यो, बवाल छ यार, सही।
धारा जस्तो झरे धारा।
खत्रै लाग्यो झर्ना नि मलाई चाहिँ।
मन पर्यो मलाई।
ल गाइज फोटो खिचेर जाने कि एक दुईवटा। ल त आमामामामा यस्तो ठुलो झर्ना छ कि, ओइ हैट हेर्नु त आमा यहाँसम्म पानी आयो, ओइ यत्रो ठुलो झर्ना छ है गाइज। आजको भ्लग चाहिँ हाम्रो यहीँसम्म सक्यो अन्तिम। मैले खासै पाएन, पाइँदैन, त्यही भएर हो। यस्तै छ अहिलेको लागि चाहिँ। धन्यवाद। तपाईँहरूले अब यसरी नै भिडियो हेरिदिइराख्नु, यसो कमेन्ट गरिराख्नु, माया गरिदिइराख्नु। अब सामान झार्ने अब सिधै भिडियो बनाउनु भएन, कस्टमरहरू रिसाउँछन्, त्यही भएर नै हो। ओके है त।